संसदीय समितिले 8औं राष्ट्रिय खेलकुद र 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। समितिले मंगलबार युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीलाई बोलाएर छलफल गरी मिति तोक्न निर्देशन दिएको हो।
नेपालगञ्जमा गर्ने भनिएको आठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको मिति 3 पटक सरिसकेको छ। राष्ट्रिय खेलकुद परिषदले पूर्वाधारको अभाव देखाएर प्रतियोगिता सार्दै आएको हो। परिषदले प्रतियोगिताको नयाँ मिति तोक्न सकेको छैन। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग पनि नेपालमा कहिले हुन्छ भन्ने टुङ्गो छैन। मंगलबार संसदको शिक्षा तथा स्वास्थ्य समितिमा उपस्थित सरकारी अधिकारीले लामो टेन्डर प्रक्रियाका कारण रङ्गशाला लगायत पूर्वाधार बनाउने काम प्रभावित भएको र प्रतियोगिता हुन नसकेको जवाफ दिए।
यो 45 दिन वास्तवमा यो खेलकुदको सन्दर्भमा मात्रै होइन, सबै नेपालको सन्दर्भमा यो हाम्रो टेन्डर प्रक्रिया विधि लामो हो। यसलाई छोटाउनु पर्ने जरुरी छ। हाम्रो खेलकुदमा त अझ के भने निश्चित समयभित्र गर्नुपर्ने हुन्छ। अब अर्थ मन्त्रालयले सबै प्रक्रिया पुऱ्याएर मात्रै भइहाल्ने, यता हामीले चाहिँ बजेट नआइकन टेन्डर गर्न नपाइने भनेपछि यो त उसले एकपल्ट चाहिँ जग्गा किन्न गयो भने नागरिकता खोज्ने, नागरिकता बनाउन गयो भने जग्गा पूजा खोज्ने जस्तो भयो। अब यो साफ गेममा त मैले फेरि विशेष जोड दिएँ, अब विशेष कार्यविधि नबनाइकन सेप्टेम्बरमा नै हामी आयोजना गर्न सक्दैनौँ।
परिषदका सदस्य सचिव विष्टले पूर्वाधार कहिले बनिसक्छन् र प्रतियोगिता कहिले हुन्छ भन्ने बारेमा स्पष्ट भन्न सकेनन्। सांसदहरूले भने पूर्वाधार निर्माणमा गरिएको ढिलाइका कारण साग आयोजना गर्ने नेपालको जिम्मेवारी नै खोसिन सक्ने तर्फ सचेत गराए।
यो जुन खेलसँग 7वटा राष्ट्र जोडिरहेको छ र हामीले फेरि पनि नयाँ डेट तोक्ने कुरामा गर्न नसक्ने अवस्था भयो भने त्यसपछि हाम्रो ठुलो एउटा चाहिँ नि प्रतिष्ठामाथि आँच आउने स्थिति हुन्छ। यो त्यो कारणले धेरै गम्भीर छ। त्यसकारण हामीले अलिक मसिनोसँग गरौँ। अब एउटा फेरि हामीलाई बाध्यात्मक अवस्था के छ भन्दाखेरि अब 19मा नेपालमा गरेन भने नेपालमै चाहिँ नि यो गेम फेरि आयोजना गर्ने मौका रहिरहने अवस्था पनि गाह्रो छ।
सागको 12औं संस्करण 3 वर्ष पहिले भारतको गुवाहाटीमा भएको थियो। 2 वर्षको अन्तरालमा गरिँदै आएको साग गर्न नेपालले 1 वर्ष ढिला गरिसकेको छ। समितिले मिति तत्काल तोकी दुवै प्रतियोगिता सम्पन्न गर्ने गरी काम गर्न मन्त्रालय र परिषदलाई निर्देशन दिएको छ।
यो विषयमा जनताको चासो र चिन्ता र समितिको पनि चासो र चिन्ता, आठौँ राष्ट्रिय खेलकुदको मिति फिक्स होस्, चैतमा हुने हो, वैशाखमा हुने या वैशाखमा हुने हो, मन्त्रालयले तुरुन्तै बसेर त्यो मिति फिक्स गरोस् भन्ने हामी चाहन्छौँ।
राष्ट्रिय खेलकुद र साग जस्ता प्रतियोगिता खेलाडीका लागि आफ्नो प्रतिभा देखाउने थलो हुन्। यसैले ती दुवै प्रतियोगिता जतिसक्दो चाँडो गरिनुपर्छ। अर्कालाई दोष देखाएर उम्किने छुट मन्त्री र परिषदका पदाधिकारीलाई छैन।
यो दुवैतर्फको तयारी गरिराखेको र यो हाम्रो मन्त्रालयको।
कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।